यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका प्रज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट आफ्नो प्रतिभा देखाउन आउनुभएका किड्स कार्यक्रमद्वारा आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका खेलप्रेमी सम्पूर्ण अदानचोलीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा र पत्रकार बन्धु र हाम्रो सुरक्षाकर्मी लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र अदानचोली गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कारले स्वागत गर्छु। नमस्कार। मभन्दा अगाडि बोल्ने व्यक्तित्वज्यूले खेल क्षेत्रको विषयमा, किड्स क्लबको विषयमा र अन्य विषयमा यहाँहरूको बिचमा पस्किसक्नु भएको छ। सर्वप्रथम त यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुहुने भाइ नवराज महतराज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगै कालीबहादुर भाइलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र तमाम भर्खरका 12 वर्ष मुनिका जुन बालबालिकाको किड्स क्लब मार्फत चाहिँ कार्यक्रमको आयोजना फुटबलको भइराखेको छ, त्यसमा हामी खुसी छौँ। यसमा हामी पनि यसको लागि अदानचोली गाउँपालिका सहयोगका भागीदार छौँ। अघि भर्खरै मात्रै म धेरै बोल्न चाहन्न। हाम्रो सामाजिक कार्यालयका भाइ ईश्वरबहादुर सिंहज्यूले भन्नुभयो 30,000 दिन मात्रै सफल भयो भन्नुभयो। त्यतिमा मात्रै हामी अदानचोलीले मान्नेवाला छैनौँ। अब यहाँ अगाडि खेल मैदानको व्यवस्थापनको लागि सामाजिक कार्यालयले एक पालिका एक खेल मैदान अन्तर्गत अदानचोली गाउँपालिकाको खेल मैदान निर्माणको लागि भाइ ईश्वरबहादुर सिंहज्यू मार्फत चाहिँ ठुलो पहल हुनेछ। साथै लेख्ने क्रममा दाजु हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यू राजन राउतज्यूले पनि यसमा घचघच्याएर सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हामीले पनि अदानचोली गाउँपालिकाको तर्फबाट आउने वर्षमा हामीले कबडलको लागि बजेट माग गरिसकेका छौँ। अब आउने वर्षमा चाहिँ लगत्तै हाम्रो कबडल चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ, त्यसभित्र खेल्नुहुनेछ र सँगैमा उहाँहरूले बजेट दिनुभयो भने यो कार्यक्रमको जो खेल मैदान चाहिँ अति सानो छ, यसलाई धेरै ठुलो बनायो भने चाहिँ सहज हुन्छ। यसको बृहत कार्यक्रम गर्नुको लागि आवश्यकता छ। यसले गर्दाखेरि हामीले खेल खेल्नुभन्दा अगाडि चाहिँ खेलका सामग्रीहरू, खेल खेल्ने मैदानको आवश्यकता पर्ने हुन्छ। यसले गर्दा तपाईँहरू सम्पूर्णलाई साक्षी राखेर मैले माग गरेको छु, जहाँसम्म उहाँले व्यवस्थापन गर्नुहुन्छ भन्ने म आशावादी छु। र अन्ततोगत यो खेल भनेको नै हाम्रो भविष्य निर्माणको एउटा कला हो। स्वस्थ रहनको लागि पनि यो खेलको जरुरत छ र यो विश्वभरिमा भइरहने खेलमध्ये हामी हुम्ला जिल्लाको दक्षिणी भेगमा रहेको 44 कोस टाढा अदानचोली गाउँपालिकाको केन्द्रमा आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आउने दिनहरूमा पनि खेल क्षेत्रमा अदानचोली गाउँपालिका हर हमेसा सहयोग गर्ने प्रतिबद्धता साथ हामी तपाईँहरूको पक्षमा छौँ भन्ने जानकारी गराउँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।